Hello and namaste everyone, it's your boy John and welcome back to my another video. Bike warm up हान्दैछु यार। आज चाहिँ जानु लागेको हामी रानो बिच, यामानाको लेक, यामाना सिकेनमा बार्बिक्यू केटाहरूसँग होइन। केटाहरू त अगाडि, म खास गरी बिहानै उठेको थिएँ है। म बिहानै उठेको थिएँ, कति लाइक 6 बजेर कति मिनट समथिङ त्यस्तै गर्थ्यो होला। फोन गरेको रहनमतीले फोनै उठाएन किसनले। अनि सुतेको निन्द्रा बिग्रेपछि एकचोटि उठेर फेरि सुतेपछि त्यही त हो केटाहरू हो। बिहान बिहान जाडो छ, भुस भएछु हौ भुस, खत्रै सुत्दैछ अनि। खै केटाहरू त्यहाँ कुर्याइ कुर्याएन सेभेनमा, अब हेरौँ छ रहेछ भने ठिकै छ, छैन रहेछ भने जानु मन लागि जान्छु, नत्र फर्किन्छु। केही राइड गर्नु। यो केटाकेटी हो 1 घन्टा 14 मिनट देखाइरहेको छ है। केटाहरूलाई त भेटिसकेँ मैले, अगाडि दोसीमा रेस्ट गरेको थियो, त्यहाँबाट चाहिँ हिँडिसक्यौँ होइन। अब जाऊँ बिस्तारै, लगभग लगभग अब 13 किलोमिटर जति बाँकी छ, 18 मिनट। सुरुमा चाहिँ हामी हिरानो बिचतिर जान्छ होला सिधै, अनि हिरानो बिचबाट चाहिँ बिस्तारै उतातिर लाग्छु। केटाहरू चाहिँ सब पछाडितिर आउँदैछ लाइनअपमा, अहिले चाहिँ अगाडि अगाडि हिँड्दैछु म। ओहो, जाडो छ यार तर यार केटा हो, आज त हिउँ पनि पर्छ दिइरहेको थियो यार। वेदरमा के हुन्छ अब हेरौँ होइन। जस राइड चाहिँ रमाइलो भइरहेछ, लाइनअपमा हिँडिरहेछ नि त, त्यही भएर अब वाइल्ड रमाइलो चाहिँ उतै गएर हान्नुपर्छ बार्बिक्यू हान्ने बेला। कस्तो गाडी आएको यार, बाटो हेर न केटा, कस्तो दामी छ है, जङ्गल जङ्गल ट्याक्क लाएर वाउ छ। आकाशतिर चाहिँ कालो बादल आइरहेछ, नेपालको भाइब दिन्छ कि त्यहाँ पानी झर्ना रहेछ यार, दामी हो। बटार्यो ल केटा हो। फुजी चाहिँ यो अगाडिको होइन, देखाएको छ कि छैन गोप्रोको क्यामेरामा। यो बादल लागेको छ, आधी बिचमा बादल लागेको छ, फेरि माथि चाहिँ टुप्पो देखिरहेको छ कि। हिउँ रहेछ हल्का हल्का, हिउँ खेल्न जानु पाए रमाइलो हुन्थ्यो यार। सिक्स स्टेसनसम्म जानु पाए रमाइलो हुन्थ्यो। जाम भनेको केटाहरूलाई अब के गर्छ होइन, एक्लैले भनेर पनि नहुने होइन, गाह्रो छ नि। हिरानो बिचतिर है को लाइनअप हेरौँ, लाइनअप। ओ हट न एकचोटि, लामा लामो जस्तै ह्यान्डल कस्तो पाङ्गो बनाइदियो, फेरि सिधा बनाएको ह्यान्डल नि कस्तो रहनमतीहरू रहेछ, ठिक्क सिधा बनाएर राखेको थिएँ त मैले बाइक। यो गाडी चाहिँ दामी हुँ पऱ्यो यार, हेर न बाइकमा, आमामामा लाइनअप छ यार, सही हो। सुजुकी जिएक्सएक्स है, 4R R25 with Red Bull graphics, R25, R25, ZX25R, R25 है। दामी। यहाँ बार्बिक्यूको ठाउँ छ है। अब यहाँ चाहिँ हामी बार्बिक्यू हान्छ। अहिले चाहिँ उता आगो बालेर बसिरहेको थियो क्या हामी, ट्याक्क लाएर यहाँ त आगो बालेर बसिरहेको थियो। अनि यहाँ चाहिँ यस्तो भयो यार, हिउँ परेर सही भयो यार। हिउँ परेर अब आगो चाहिँ बन्द होला जस्तो। अब यता बार्बिक्यूतिर जान्छौँ। अनि हाम्रो यो चाहिँ हाम्रो भिल्ला है, दामी छ है भिल्ला चाहिँ। यो किचन एरिया होइन, यो किचन एरिया हो। अनि यताबाट चाहिँ इन्ट्रान्स होइन, इन्ट्रान्स यताबाट सबको यहाँ जुत्ताहरू छ। यो हल भयो, अनि उतातिर बेडरुम छ, सही हो। यहाँ बस्ने सानो है, ट्याक्क बिहान चिया खानलाई। यहाँ यस्तो पनि छ है, पिङ जस्तो के हो यो रहनमा त्यो भन्न चाहिँ आउँदैन। यस्तो छ है पुरै यहाँनिर, आमामामा दामी सही हो। अनि यतातिर एउटा रुम सिङ्गल होइन, यता नि एउटा सिङ्गल रुम पुरै भिल्ला क्या, दामी छ यार, सही रमाइलो गर्नुपर्छ अब। ल पिस। हेर न केटा हो, यता आगो बलेछ, मान्छे कोही छैन है, रहनमती है, मान्छे कोही छैन। यतातिर चाहिँ छ है, तिनजना बसिरहेछ। अनि यता कलाएर बार्बिक्यू हानिरहेछ, तास पोलिरहेछ है। दामी कुरा त हेर न, रहनमती यो कस्तो दामी। बाइकमा हेर, बाइकमा ओए सही हो नि। भोलि बिहान कसरी जाने त थाहा छैन है, त्यही हो। अब बिस्तारै जानु गइन्छ, जसरी भए नि गइन्छ, जान त जसरी भए नि गइन्छ, त्यही हो। अब यतातिरै आगो बल्दैछ, केटाहरू कोही छैन, मतलब छैन। अहिले चटपट बनाइदिएको थिएँ, सब सकाएछ केटाहरूले। अब यस्तै हो।
The next day.
हिजो यहाँ बसेको यार, रमाइलो भएको थियो। हिउँै हिउँ छ यार, केटाहरूको बाइक सब गाउँमा भन्ने चाहिँ त्योतिर केटाहरू। अनि ऊ त्यहाँ हेर न केटा, यो घरको र यो बाटोको ट्याक्क बिचमा उतापट्टि सेतो देखेछ नि, त्यो चाहिँ माउन्ट फुजी है। सही है, बाटो चाहिँ यस्तै छ। अब जाने कसरी हो, टायर चिप्लिन्छ होला, पुरै यस्तो जमेको क्या, डेन्जर। त्यही हो, अब बिस्तारै जानुपर्ने हुन्छ। हिरानो बिचतिर गएर यसो फोटोसोटो खिच्नु पर्ने हुन्छ, अनि त्यसपछि घरतिर लाग्नु पर्ने हुन्छ। पिस, अहिले भेटौँ ल। त्यहाँनिर त्यो बाइकमा चाबी छिराएछ, बल्ल बल्ल नछिरेर टेन्सन भएर तातो पानीहरूले छिराएछ। हिउँै हिउँ छ यार। म चाहिँ बाइक निकाल्न लाग्यो अगाडि, यहाँ हिउँबाट हल्का अगाडि लगाएर राखौँ। टाइट रहनमतीको टायर त पुरै चिप्लिन्छ त। ए ए हिउँमा राइड, अगाडि चाहिँ माउन्ट फुजी हेर न, सेतो भएको छ यार। रोडमा चाहिँ धन्दा रहेनछ यार। टाइट। यो गाइज यार, यस्तो फोटो हान्यो, अनि एउटा यस्तो सिनेमेटिक भिडियो हाने होइन, अनि चल्दै केटाहरू आउँदैछ पछाडि। एकचोटि हिरानो बिच गएर नि हान्नु पर्ने हुन्छ, त्यसो भएर त्यहाँबाट क्लियर आउँछ नि त अहिले बिहान बिहान। अनि बाटो हेर न, टक्क लाएर हिउँै हिउँ यार, दामी देखेछ है। ए लभली राइड भयो यार, हिजो आएर बस्नु नै हाम्रो वर्थ it भयो क्या। तर पुरै आइसहरू जमेछ क्या, पुरै ब्ल्याक आइस के रोडमा हेर न, गाडी चले पनि हल्का हल्का जमेछ, बिस्तारै जानुपर्ने हुन्छ। केटाकेटी हो हेर न यो बाटो, ओए बिस्तारै जानुपर्ने छ, ब्रेक नखेलाउने हो, जस्ट एक्सिलेटर मात्रै लिने, ब्रेक नखेलाउने यस्तो बाटोमा चाहिँ। या भाइ केटा हो यार, हिरानो बिच त आयो, यो छ यार। यो रहनमती दुईजनाले छोड्दै छोडेन क्या, फोटो खिचौँ भनेको यहाँनिर हल्का उतातिर जानु पऱ्यो। माउन्ट फुजी चाहिँ अगाडि गएँ। कस्तो होला यार, मान्छे मान्छे केटाहरू सब यहाँ बाइक फोटोसुट त खिच हान्दै ए कस्तो है बवालै दामी देखेछ यार। सही हो यार, सही हो सही हो। मा झाँक्रीहरू खतरा देख्यो होला है पछाडि, दामी हो। गोप्रो चाहिँ ब्याट्री डेड भएको है गरेको छ यार, बिजोग छ, बिजोग बिजोग, गाह्रो छ है, गाह्रो छ केटा यार। ब्याट्री डाउन भयो यार, स्टार्टै भएन। यहाँबाट चाहिँ अब हाकुने चल्दिने रे केटाहरू। है हाकुने जाने भनेछ। रेस्क्युको लागि एकजना आयो साथी, एकजना यहाँ पछाडि छ धकाल्नलाई। फेरि बाटो के अरे हेर न भुइँ सबै बाल्लै बाल्लै हो क्या, ग्राभल स्टार्टै भएन यार। उता माथि ल्याइजाउँ पहिला, अनि त्यसपछि ल्याऊँ न है। उता माथिबाट चाहिँ धकालौँ न। बिस्तारै। उई, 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 यहाँ भाइ। हँ?
उताबाट चाहिँ धकाल्ने रे कि।
ओह्रालो पर्छ नि त केटा।
है।
रुक रुक रुक।
जोन्सर बस्छन्।
ए।
ए।
रुक।
दुईजना राखेर अब।
पख पख पख।
40 हान्नुपर्छ।
भयो यार, दुईजनाले रकेट हान त।
भन।
ल, रकेट हान, माचिसको खोलोहरू हान। आऊ है। है। मान्छेहरू लोड छ यार। कस्तो दामी देखेको केटा हो, केटाकेटी हो। आमामामा, उयो गाडी त कस्तो बच्चेर आएको यार। राम्रो देखेको छैन भ्यू, कस्तो देखेछ? राम्रै देखेछ होला नि होइन। केटाहरू अगाडि जाँदैछ, तिनजना अगाडि छ, म अनि दुईजना पछाडि छ। एकजना हाम्रो सरोज साथी चाहिँ काम भएकोले फर्किसक्यो, चाहिँ घर गयो होइन। अनि अब हामी चाहिँ हाकोनेतिर लाग्दैछौँ। यतातिर चाहिँ हल्का हिउँ सुक्या रहेछ है रोडमा चाहिँ, घाम पनि परेछ नि त, त्यही भएर। गोप्रोले त फक हानेछ केटाकेटी हो यार। चिसो यस्तो चिसो छ कि यस्तो चिसो छ होइन। अनि गोप्रोले चाहिँ ब्याट्री रन माथि चेन्ज गरे गरे गर्नुपर्छ यार। चार्ज सकेको त होइन कि ब्याट्री नै हुँदैन कि खै के भएको यार, ब्याट्री नै पुरानो भएर हो कि। ब्याट्री पनि कति वर्ष भइसक्यो यार, जमानामा किनेको। अनि बाटो चाहिँ सही छ यार, यस्तो खतरा छ बाटो चाहिँ, दामी छ यार हेर्दाखेरि। अनि भाइ चाहिँ रोक्यो, म रोकेको देखेर जम जम। ए रहन म त्यो केटाहरू के साह्रो जोसेको र आम्मामा बटारेको हेर न केटाहरूले त। भ्याइ बनाएको छ फेरि बाइक पनि भ्या मात्र गर्छ। ZX25R के भ्या गर्छ अनि जाने चाहिँ होइन फेरि गाह्रो। भ्यू त दामी देखेको छ कि, तर यसले गर्दा छ कि यार। केटाहरू चाहिँ यता ओए क्यामेरातिर नहेर्ने।
क्यामेरा भिडियो गरेर
अँ। गरिरहेको छु त अघिदेखि अनुमति। केटाहरूलाई चाहिँ मान्नै पर्छ यार। हेर न त्यो ZX25R वाला दुइटै खुट्टा देखाएर हिँडेको ल, सेतो देखाएर उता अगाडिपट्टि त्यस्तै छ। यस्तो चिसो छ यार, मान्छे मर्न लाग्छ यत्रो बुट लाउँदाखेरि त। केटाहरू खुट्टा देखाएर हिँडिरहेको छ यार, गाह्रो छ गाह्रो छ है। अनुमति। ल है केटाकेटी हो, चल्दिएको है। एकछिन यहाँ 7-Elevenको ब्रेक लियो है। केटा उतातिर साथी गएको थियो कि, साथीको चाहिँ एक्सिडेन्ट भएछ यार, बाइक लडेछ अनि यताउति गर्नलाई रोकेको। अब चाहिँ चल्दैछ यहाँबाट। अब चाहिँ ट्याक्क लाएर हाकोनेसम्म जाने हो होइन, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। जामै जाम छ है अगाडि त, डेन्जरै जामै जाम छ, त्यही भएर भिडियो चाहिँ अब उतैतिर गएर आउँछ यार। केटाहरू यार खाली बाटो देख्ने बित्तिकै बटारिहाल्छ यार। खाली बाटो त देखि नसक्ने हो केटाहरूले त, रहनमती उही हान्छ हौ बटार्छ त। अय्या दामी रहेछ यार, यहाँ फिसिङ हानिरहेछ। बाटो पनि फेरि खतरा देखाएको छ यार म्यापमा। त्यस्तै टनेल त केटाहरूले टनेल चाहिँ छोड्ने भएन बटार्नलाई कहिले। दामी हो यार, मजा भइरहेछ राइड चाहिँ दामी। バカじゃないよお前。何やってんだよ。
ओभरटेक हान्दै हिँडिरहेको छ यार, त्यही पनि अर्कोको लेनमा छ गइ गई। पागलहरू के के गर्छ गर्छ कोही कोही त। रहनुमतीहरू गइरहेछ टाइम पनि 50को बाटोमा अब जति पनि हान्नु त मिलेन नि त होइन। रहनुमतीको छोरो गाडीको नम्बर पनि त्यही छ रहनुमती। अब यहाँबाट त्यहाँसम्म जान चाहिँ 1 घन्टा 15 मिनट देखाइरहेछ है, 16 किलोमिटर। तर त्यहाँबाट घर जान चाहिँ फेरि लास्ट वाइल्ड टाढा छ यार, 5-6 घन्टा बढी लाग्छ होला यार हामीलाई, किनकि हामी खासै कसैको जाँदैन के, कसैको गयो भने पैसा लाग्छ है, टोलको बाटो गयो भने। त्यही भएर हामी चाहिँ तलैको बाटो हिँड्छ नि त। अनि त्यही माथि हाम्रो केटाहरू भर्खर भर्खर लाइसेन्स झिकेको एक हप्ता नि भएको छैन, एक हप्ता दुई हप्ता त्यस्तै भएको छ, राम्रोसँग सक्दैन चलाउन। त्यही भएर चाहिँ हामी चाहिँ बिस्तारै हिँड्छौँ। सही हो, बाटो हेरेर सही के। यतातिर चाहिँ हिउँ नपरेर रहेछ कि खासै हो कि पर्दै परेन जस्तो छ। हामी त्यहाँ बसेको ठाउँतिर त आमामा यमुनाको लेकतिर त डेन्जरै पऱ्यो अरे। बिहान बिहान फोटोहरू पनि सही सही खिच्यो, भिडियो सिडियो खिच्यो। You can check my Instagram and TikTok account Momagar4 for more information होइन। त्यही त हो, बाटो चाहिँ दामी छ यार। के हो यो यार, टेम्पर प्रिमियम फुजीको तम्बा तम्बा फुजीको तम्बा दामी हो दामी। हाकुने पास यताबाट रहेछ। बाटो हेर्दै रहनुमती सेक्सी छ यार, लभलीवाला। केटाहरू चाहिँ अगाडि गइरहेको छ बिस्तारै बिस्तारै। त्यो हिँड्ने चाहिँ लामा हो, उयो हो भर्खर 2 हप्ता जति भयो लाइसेन्स निकालेको, अनि बिस्तारै हिँड्छ केटो यार। ठिक छ, बिस्तारै बिस्तारै सुरु सुरुमा हो, बिस्तारै नै हिँड्नुपर्छ, रस पनि छैन, किनकि आफूले सक्ने गरेर पुस गर्नुपर्छ क्या केटा हो। केटा अगाडिकोले यस्तो बटारेछ, हामी पनि म नि बटार्छु भनेर त्यसरी इगो चाहिँ नलेखौँ, बरु कहाँनिर जाने हो त्यसरी म्याप लगाऊँ होइन, सबैले आफ्नो आफ्नो म्याप लगाऊँ अनि त्यही अनुसारले हिँडौँ न म्याप लगाएर। ऊ चाँडो पुगेला आफू नि पुगिन्छ नि त, ढिलै पुगे पनि, किनकि अरूको ठाउँ हो, अरूको देश हो, आफैलाई पछि गाह्रो पर्न सक्छ। त्यही भएर बिस्तारै जाउँ, राम्रोसँग जाउँ। सही हो सही हो, धेरै बक्चोदिया चोरे जस्तो छ मैले। अब अलिकति अगाडि गएर भेट्छु। साथीले कहाँ छिराइ छिरायो यार, बाटो चाहिँ सही रहेछ। बाटो चाहिँ सही हो, कहाँ छिराइ छिराइ साथीले यार। ओइ बसाइरहेछ रहनुमतीहरू। केटाकेटी हो, रात हुँदै गयो यार, 3 घन्टा 40 मिनट जामै जाम। त्यही भएर आजको भ्लग चाहिँ यतैतिर इन्ड होला जस्तो छ। So see you in next video. आजको लागि tata bye bye, ride ride safe,